नमस्ते। आज हामी एउटा सानो तर निकै मार्मिक नेपाली नाट्यांश आत्मीयता र डिजिटल दुरी बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो नाट्यांशले हाम्रो दैनिक जीवनकै एउटा ठूलो यथार्थलाई छोएको छ।
कसरी यो डिजिटल प्रविधिले हैन हाम्रो मानवीय सम्बन्धलाई कता कता असर पारिरहेको छ, सायद दुरी बढाउँदैछ कि भन्ने कुरा देखाउँछ।
हो, र यो विश्लेषण गर्नुको हाम्रो उद्देश्य पनि स्रोतले देखाए जस्तै प्रविधिले हाम्रो भेटघाट, हाम्रो सामाजिक अन्तर्क्रिया, सम्बन्धहरूलाई कसरी परिवर्तन गरिरहेको छ भनेर केलाउनु नै हो।
यो केवल प्रविधिको आलोचना मात्रै पनि होइन होला, होइन?
होइन, यो त एउटा इमान्दार संवाद हो यसको प्रभावबारे।
सुरुवात नै कति शक्तिशाली छ होइन? हजुरबुवाको त्यो पुरानो सम्झना, पाहुना आउँदा घरमा कस्तो रौनक हुन्थ्यो, के खुवाउने होला भन्ने सोच हुन्थ्यो।
त्यो आतिथ्यताको न्यानोपन।
अनि ठिक उल्टो, अहिले नातिको दुनियाँ मोबाइलमै छ, पाहुना आउने बित्तिकै सोधिहाल्ने वाइफाईको पासवर्ड के हो।
एकदम, यो भिन्नताले नै कथाको मर्म समातेको छ।
यो त प्राथमिकता फेरिएको मात्रै हो कि अझ गहिरो केही छ?
मलाई लाग्छ यो अलिक गहिरो छ। पहिले सम्बन्धको केन्द्रमा मान्छे हुन्थ्यो नि, उसको उपस्थिति, भलाकुसारी, कसरी आउनुभयो, घरमा आरामै हुनुहुन्छ, यस्तो सोधपुछ हुन्थ्यो।
हो त नि।
अहिले त्यो केन्द्रमा खै प्रविधि सरेको जस्तो, डिजिटल पहुँच महत्त्वपूर्ण भएको जस्तो, नाट्यांशले देखाए जस्तै हाम्रो पाहुना सत्कारको जुन एउटा संस्कृति थियो नि, त्यसलाई नै प्रविधिले पुनर्लेखन गर्दैछ कि जस्तो लाग्छ।
अनि हजुरबाको त्यो भावुकता, उहाँले व्यक्त गर्नुभएको त्यो भावनात्मक क्षति, त्यो हराउँदै गएको आत्मीयताको अनुभव, उहाँको प्रश्न, भावना त्यो किन हराइरहेको छ, यसले त साँच्चै झस्काउँछ नि।
एकदम। यो केवल एउटा पात्रको गुनासो मात्र होइन क्या रे?
होइन नि, यो त एउटा पुस्ताकै अनुभव जस्तो लाग्छ मलाई त।
हो, यसलाई अलि फराकिलो नजरले हेर्नुपर्छ। यो डिजिटल विचलन, मतलब डिजिटल डिस्ट्र्याक्सनको एउटा सानो तर बलियो उदाहरण हो। यसले हाम्रो प्रत्यक्ष भेटघाट, आम्ने सामनेको कुराकानीलाई खुम्च्याइरहेको छ।
जस्तो नाट्यांशमा पाहुना आउने बित्तिकै वाइफाई खोज्नु।
हो, त्यो एउटा घटना मात्र होइन, यो त एउटा प्रवृत्ति जस्तै भइसक्यो। अनि हजुरबाबाको त्यो प्रश्न, के पाहुना पनि नेट कनेक्सनकै लागि मात्र आउँछन्? यसले त हामीलाई गम्भीर बनाउँछ।
साँच्चै सोच्नुपर्ने कुरा, के सम्बन्धको अर्थ यतिमै सीमित हुँदै गएको हो त?
त्यही त।
तर कथामा आशाको त्यान्द्रो पनि छ नि होइन? जब पात्रहरूले, खास गरी नातिले यो कुरा महसुस गर्छ, ए हामी त साँच्चै बदलिएछौँ, मनले मान्छेभन्दा स्क्रिनलाई रोज्न थाल्यौँ।
हो, त्यो आत्मा अनुभूति, त्यहाँ एउटा आशा देखिन्छ। यो स्वीकार गर्नु नै ठूलो कुरा हो।
किनकि समस्या चिन्नु नै समाधानको पहिलो खुड्किलो हो नि। यो भनाइले त मलाई पनि कता कता छोयो है। यो हामी धेरैले अनुभव गर्छौँ होला, तर बोल्दैनौँ होला।
त्यही आत्मअनुभूतिले नै परिवर्तन ल्याउँछ। र स्रोतले दिएको समाधान पनि निकै व्यावहारिक छ।
के छ त समाधान?
समाधान कुनै जटिल प्राविधिक कुरामा छैन, बरु हाम्रो चेतनामा छ। सचेत भएर सम्बन्धलाई प्राथमिकता दिने, भेट्दा एकअर्काको हालखबर सोध्ने, आँखामा हेरेर कुरा गर्ने। अनि प्रविधिलाई सम्बन्ध तोड्ने होइन कि बरु मान्छे मान्छेबीच जोड्ने सेतु बनाउने।
जोड्ने सेतु, राम्रो शब्द।
ओहो, अन्त्यमा भनेको छ नि, मोबाइल होइन मन जोडौँ। यो सानो वाक्यले गहिरो अर्थ राख्छ। यो नारा मात्र होइन, एउटा जीवनशैली अपनाउने आग्रह हो क्यारे।
त्यसो भए यो छलफलको सार के होला त? मलाई लाग्छ नाट्यांशले एउटा सन्तुलन खोज्न भनिरहेको छ।
हो, एकदमै।
प्रविधि आफैमा खराब त पक्कै होइन, तर यसको प्रयोगमा विवेक पुगेन भने, सचेत भएनौँ भने यसले हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, मानवीय सम्बन्धलाई ओझेलमा पार्न सक्छ।
ठिक भन्नुभयो।
नाट्यांशको अन्त्यतिर भने जस्तै मोबाइल चलाउँ तर मान्छे भुल्न होइन, बुझ्न। यो निकै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
हो नि। र यो स्रोतले हामीलाई एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्न सोच्न छोडेर जान्छ जस्तो लाग्छ।
के प्रश्न होला त्यो?
कुरा हामी कति समय स्क्रिनमा बिताउँछौँ भन्ने मात्रै होइन, त्यो बाहेक जब हामी मान्छेसँग हुन्छौँ नि, त्यो अन्तर्क्रियाको गुणस्तर कस्तो छ त?
ए, मतलब क्वालिटी टाइमको कुरा।
हो, के हाम्रा यी डिजिटल बानीहरूले हाम्रो आत्मीयता साट्ने क्षमतालाई साँच्चै बढाउँदैछन् कि घटाउँदैछन्?
गम्भीर प्रश्न।
यो डिजिटल युगमा जहाँ हामी सधैँ कनेक्टेड त छौँ, तर के साँच्चै एकअर्कासँग आत्मीयता बाँडिरहेका छौँ त? आत्मीयता बाँडौँ भन्ने नाराको वास्तविक अर्थ के हो?
यो प्रश्नमा घोत्लिनु सायद आजको आवश्यकता हो।